सामाजिक सञ्जालबाट दुत्कार्ने, गाली गर्ने, अङ्ग प्रदर्शन गर्ने, आँखा झिम्क्याउने, फेसन गर्ने, मोडल जस्तो सांसदहरूको अनुहार त्यहाँ हेर्नुपर्ने, मुसुक्क हाँस्ने, किच्च देखा पर्ने यो खालको चित्र चाहिँ त्यहाँ हामीले तारन्तार देखिरहनु परेको छ। यो मलाई लाग्छ लायक हामी नेपाली जनताहरू होइनौँ। उनीहरूले गम्भीर हुनुपर्छ, उनीहरूले चाहिँ राम्रो गृह कार्य घरमा गर्नुपर्छ। उनीहरूले यसरी नै समय व्यतीत गर्ने हो भने कमसे कम उनीहरूले ज्याला चाहिँ लिनुहुँदैन। अनि ज्याला लिने, काम नगर्ने, अनि उनीहरूले तारन्तार लिएको ज्याला राष्ट्रको टाउकोमा ऋणको भारको रूपमा बढ्दै जाने, निमुखो नेपाली जनताले एउटा सिटामोलसम्म पनि नपाउने, उनीहरूले त्यसरी समय र साधन स्रोत व्यतीत गर्ने हो भने यो लज्जास्पद कुरा हुन्छ र यो क्षम्य हुँदैन। अहिलेलाई नेपाली जनता मुर्झाएका छन्, किनभने उनीहरूले नै छनौट गरेका प्रतिनिधिहरू त्यहाँ छन्। सायद उनीहरूसँग बोल्नको लागि केही पनि सामग्री छैन, तर सदाकाल यो स्थिति कायम रहन्छ भने जस्तो मलाई लाग्दैन। त्यसकारण चाँडोभन्दा चाँडो उनीहरूले त्यसबाट सुध्रिनुपर्छ। खास गरिकन संसदीय व्यवस्थामा संसद चाहिँ प्रतिपक्षको हुन्छ भन्ने छ।